आज यो सुन्धारा मदनी मस्जिदको विषयमा मान्य मन्त्रीज्यूलाई मुस्लिम आयोगको तर्फबाट यसभन्दा पहिला पनि पत्रचार हामीले गरेका थियौँ। जुन सरकारको नाममा रहेको जग्गा जुन व्यक्तिको नाममा हुने गरेछ भुलवश, त्यसलाई सरकारकै नाममा ल्याई र जुन विगत लामो समयदेखि सयौँ वर्षदेखि मुस्लिम समुदायको एउटा चाहिँ इस्लामको धार्मिक आस्थाको रूपमा चाहिँ मस्जिद कायम भएछ, त्यो मस्जिद नै कायम रहने गरी सरकारको नाममा जग्गा ल्याउने विषयमा र यसमा चाहिँ अब जस्तो विभिन्न पार्टीका खास गरी चाहिँ अब एमाले, कङ्ग्रेस, माओवादी, नेकपा एस लगायतका पार्टीका भातृ सङ्गठनका प्रमुखज्यूहरू पनि सामूहिक रूपमा उहाँहरूले पनि छुट्टै आफ्नो चाहिँ पत्र चाहिँ मान्य मन्त्रीज्यूलाई दिनुभयो र त्यस्तै गरी सुन्धारा मस्जिदको तर्फबाट पनि अध्यक्षज्यूले पत्र दिनुभएको छ र सबैको चाहिँ त्यहाँ चाहिँ अब कुरा चाहिँ मान्य मन्त्रीज्यू समक्ष चाहिँ राख्नुभयो र अहिले मान्य मन्त्रीज्यूले चाहिँ यो विषयमा अत्यन्तै गम्भीर भएर यो सरकारको जग्गा सरकारकै नाममा फिर्ता आउँछ र जुन विगत लामो समयदेखि मुस्लिम समुदायले भोगचलन गर्दै आएको मुस्लिम समुदायको धार्मिक आस्थाको कुरा त्यहाँ रहेको र त्यही नै कायम रहन्छ भन्ने कुरा चाहिँ मान्य मन्त्रीज्यूले आश्वासन दिनुभएछ र छिटोभन्दा छिटो चाहिँ यो प्रक्रियालाई हामी चाहिँ समाधान गर्छौँ भन्ने चाहिँ मन्त्रीज्यूको आश्वासन हामीले पाएका छौँ।